दिशन्तु मे देव सदा त्वदीया दया तरङ्गानुचरा कटाक्षाः श्रोत्रेषु पुंसाममृतं क्षरन्तीं सरस्वतीं संश्रितकामधेनुं। जय जय जय्यजामजितदोषगृभीतगुणां त्वमसि यदात्मना समवरुद्धसमस्तभगः अगजगदोकशामखिल शक्त्यवबोधकते क्वचिद जयात्मना च चरतो नुचरे निगमः क्वचिद जया च चरतो नुचरे निगमः। श्रीमते रामानुजाय नमः। श्रीलक्ष्मी हयवदन परब्रह्मणे नमः। ॐ नमो भगवते वासुदेवाय। चरमः सद्विशेषाणामनेको संयुतः सदा परमाणुः सविज्ञेयो नृणामैक्यभ्रमो यतः। परमाणुः सविज्ञेयो नृणामैक्यभ्रमो यतः। जय श्रीमन्नारायण। श्रीमन्नारायण भगवानका चरण कमलमा अनुराग राख्नुहुने सम्पूर्ण प्रेमी सज्जनवृन्द र नियमित पाठशालामा उपस्थित हुनुहुने सम्पूर्ण छात्रवृन्दमा सधैँ जस्तै गरी आज पनि अभिनन्दन गर्दै अब चतुर्मुख ब्रह्माजीले गरेको जो सृष्टि प्रक्रिया थियो त्यसको वर्णन 10 अध्याय तृतीय स्कन्धमा हामीले श्रवण गऱ्यौँ, अध्ययन गऱ्यौँ र तृतीय स्कन्धको 10 अध्यायसम्म हिजोको पाठ भएको थियो। आज 11 अध्यायमा हामी प्रवेश गर्दैछौँ र कालकाल्य जगतको उत्पत्तिको प्रकार बताउँदै बताउँदै अब काल, जुन कालले यो सारा जगतलाई घुमाइरहेको छ हैन, कालचक्रले सारा प्रपञ्चलाई घुमाइरहेको छ, त्यो कालको स्वरूप निरूपण गरिन्छ यो 11औं अध्यायमा। चरमः सद्विशेषाणाम् अनेको संयुतः सदा परमाणु सविज्ञेयः नृणाम ऐक्य भ्रमो यतः। इत्थं कालकल्प सृष्टि मुक्त्वा काल र कालको गतिमा चल्ने भएको कल्पको सृष्टिलाई बताएर अब कालको स्वरूप निरूपण गर्दै भन्दै हुनुहुन्छ। परमाणु आदि काल परिच्छेद अत्यन्त सूक्ष्मबाट स्थूलसम्मको काल बताउँदै हुनुहुन्छ। चर्म इत्यादि पदार्थद्वारा सद्विशेषाणां सतः कार्यस्य विशेषाः अंशाः कार्यांशानां यः चरमः अन्त्यः अंशः। सद्विशेषाणां सतः कार्यस्य, यो प्रपञ्च जो देखिएको छ नि, यो प्रपञ्चको जो कार्यरूप जो प्रपञ्च हो त्यसका विशेष भनेका अंशहरू, विशेष शब्दका अर्थ ठाउँ ठाउँमा विशेषै हुने गर्छन् कि हैन। सामान्य र विशेष भन्ने यो नैयायिकको न्याय हो, तर विशेष शब्दको अर्थ कहीँ प्रकृति तत्त्व भन्ने अर्थ हुन्छ, कहीँ प्रधान तत्त्व भन्ने अर्थ हुन्छ, कहीँ चाहिँ अलिकति फरक हैन, पहिले बताइएको भन्दा यो चाहिँ अलि अलग्गै हो यो भन्नको लागि पनि विशेष शब्दको प्रयोग गरिन्छ। तर यहाँ चाहिँ सद्विशेषाणाम भनेको सतह कार्यस्य विशेषा अंशाः, अंश अर्थमा कार्य, यो कार्यरूप जो प्रपञ्च छ, जगत छ, यसको अंशको रूपमा विशेष शब्द प्रयोग भएको छ। सद्विशेषाणाम कार्यस्य विशेषा अंशाः कार्यांशानां यः चरमः अन्त्यः अंश, यो कार्यरूप जगत जो प्रपञ्च विश्वमा जति पनि पदार्थ छ त्यो भएको पदार्थमध्येमा अन्तिम अंश सबभन्दा सानो, जुनभन्दा सानो कुनै वस्तु हुन सक्दैन हैन। चरमः सद्विशेषाणाम। अब यसलाई यो परमाणुको स्वरूप निरूपण गर्न खोजिँदैछ कि परमाणु वस्तु अणु भनेको कति सानो हुन्छ र त्यो अणुभन्दा पनि सानो जुन परमाणु हो त्यसलाई यहाँ निरूपण गर्न या सम्झाउनको लागि प्रयास गर्दै हुनुहुन्छ, शब्दको प्रयोग गर्दै हुनुहुन्छ। यस्य द्वैधी भावो नास्ति अन्त्यः अंशः, जुन अन्तिम अंश सद्विशेषाणाम, यो कार्यरूप प्रपञ्चमा भएका वस्तुहरूको जो अन्तिम अंश हुन्छ, जसलाई अब न काट्न सकिन्छ, न बाँड्न सकिन्छ, न त्यसलाई छिन्न गर्न सकिन्छ, न भेद गर्न सकिन्छ, न छुट्याउन सकिन्छ, कुनै पनि हालतमा छुट्याउन नसकिने सबैभन्दा अन्तिम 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 चरम अन्तिमको अवस्थामा भएको जुन तत्त्व हुन्छ, द्रव्य हुन्छ नि, हो त्यसलाई के भनिन्छ भन्दाखेरि त्यसलाई चाहिँ परमाणु भनिन्छ। यस्य द्वैधी भावो नास्ति अति सूक्ष्म, जसको द्वैधी भाव हुन सक्दैन, अत्यन्त सूक्ष्म, अत्यन्त सूक्ष्म, योभन्दा अर्को भन्ने ठाउँै छैन। त यस्तो अनेकः कार्यावस्था प्राप्तः, अनेकः कार्यावस्थामा अप्राप्तः, त्यो अनेक असंयुत कार्यावस्थामा प्राप्त नभएको, समुदाय अवस्थामा प्राप्त नभएको, अतएव कार्य समुदाय अवस्थयो अपगमेपि यो वर्तते, यो कार्य समुदायको सम्पूर्ण विनाश भइसक्दाखेरि पनि जुन तत्त्व चाहिँ रहिरहन्छ हैन, हो त्यसलाई के भनिन्छ भन्दा परमाणु भनिन्छ। सबैभन्दा सानोभन्दा सानो अणु भन्दा पनि दुईटा परमाणु मिलेर बल्ल एउटा अणु हुन्छ भनिन्छ। त्यो यति सानो सूक्ष्म वस्तु जो हुन्छ त्यसलाई परमाणु भनेर बताइन्छ। यतः एभ्यः समुदितेभ्यः नृणाम ऐक्य भ्रमः। अब त्यो अणु परमाणु परमाणुलाई देखेर छुट्या, अब त्यो आँखाले देख्न सकिने वस्तु पनि हुँदैन, अति सूक्ष्म हुन्छ र त्यो ऐक्य भ्रम हुन्छ, एउटै हो भन्ने जस्तो भ्रान्ति हुन्छ। त्यो सूर्य, अब यसलाई सम्झाउनको लागि एउटा दृष्टान्त दिने गरिन्छ कि जस्तो जालसूर्य मरीचिस्थं सूक्ष्मं यदृश्यते रजः तस्य षष्ठतमो भागः परमाणुरिति स्मृतः। जालसूर्य मरीचिस्थं, घरमा झ्याली, आँखी झ्याल हुन्छ, झ्यालमा सो साना साना प्रत्येक व्यक्तिको घर घरमा हुने जो सानोभन्दा सानो अत्यन्त सूक्ष्म जो गवाक्षहरूबाट, साना गवाक्षबाट गाईका आँखा जस्ता गरेका साना पुवालहरूबाट सूर्यको किरण घरभित्र प्रवेश गर्दाखेरि जसरी त्यो सूर्यको किरण अनावृत अवस्थामा पुगेको छ र सानो पुवालबाट सानो तारोको रूपमा सूर्यको किरणभित्र प्रवेश गरेको हुन्छ, त्यहाँनिर धुलाका कणहरू तिरिमिरी तिरिमिरी गर्ने धुलाका कणहरू उडिरहेका हुन्छन्। त्यो यस्तो हुन्छ कि एउटा धुलाको कण यसो अलिअलि उडे जस्तो गरेको देखिन्छ, तर त्यो एक क्षणमा भने, एक क्षण भनेको अब एकदम सेकेन्ड भन्ने पनि होइन, मिनट त कुरै भएन, क्षण भन्ने पनि धेरै हुन्छ। क्षणको कुरा अब पछि सम्झिन्छ यहाँ यो अध्यायको अर्थ बुझ्दै जाँदाखेरि। अत्यन्त सूक्ष्म अवस्थामा त्यो देखिएर फेरि विलय भइहाल्छ। हो त्यो देखिने जुन जाल सूर्य मरीचिस्तम सूक्ष्मं यद दृश्यते रजः, जुन अत्यन्त सूक्ष्म रज कण जो देखिन्छ त्यो देखिएको चाहिँ ये देखिएर हराइहाल्छ, विलय भइहाल्छ। त्यो देखिने जो अन्तिम अब भयमध्येको अति सूक्ष्म रज जो धुलो देखिन्छ त्यसलाई 6 भाग लगाउने, त्यो 6 भाग लगाउँदा कत्रो हुन्छ होला, कुन हतियारले काट्ने हो त्यो थाहा छैन हैन, कुन हतियारले काट्ने हो, कुन यन्त्रले हेर्ने हो, के कुन साधनले समात्ने हो र त्यसलाई टुक्रा पार्ने हो, त्यसलाई 6वटा टुक्रा बराबरको बनाउन सक्ने कसैले बनाउने हो भने हो त्यो चाहिँ छैठौँ भाग जो हो त्यो परमाणु हुन्छ हैन। सतएव पदार्थस्य स्वरूपावस्थितस्य यत् कैवल्यं परम महान अविशेषो निरन्तरः सूक्ष्ममुक्त्वा। त्यो छैठौँ भाग जो सूर्यको किरणबाट भित्र प्रवेश गरेको, सूर्यको किरणभित्र प्रवेश गरेको बेलामा त्यहाँ देखिने भएको तिरिमिरी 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 गरेका मसिना मसिना कणमध्येमा सबैभन्दा सानो कण, त्यो सानो कणको पनि कणलाई पनि 6 भाग लगाउँदा कत्रो हुन्छ होला, त्यत्रो चाहिँ परमाणु हुन्छ हैन। यो परमाणुको कलाको अंश एक अंश हो भनेर यसलाई सम्झिनुपर्छ। यसैलाई नजानेर मानिसहरू भ्रमन्ती निर्णाम ऐक्य भ्रमो यत, त्यो छुट्याउन नसकेर ऐक्यको भ्रम हुन्छ, त्यो उस्तै उस्तै धुलाहरू देखिन्छन्, तर त्यस्तो होइन। निर्णाम ऐक्य भ्रमो यतः सत एव पदार्थस्य। अब यहाँ यस्य कार्यस्य चरमो अंश परमाणु, जुन कार्यको अन्तिम अंशलाई परमाणु भनेर बताइएको छ, तस्यैव सतः कार्यावस्थावस्थितस्य स्वरूपावस्थितस्य विकारान्तरम अप्राप्तस्य पदार्थस्य यत् कैवल्यम। अब त्यो कैवल्यम, अब त्यसको जो स्वरूप अति सूक्ष्म परमाणु हो त्यो चाहिँ मिलाएर अलिकति अब दुईवटा परमाणु मिल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अणु हुन्छ हैन।
अविशेष पुनः प्रकर्षान्तर रहित निरन्तर स्वसमवेता गृहीत भेदावयवः, भेद विवक्षा रहित, त्यो भेद गर्न नसक्ने भएको हुनाले परम महान भनेर बताइएको, त्यसैलाई विवरण गरियो यहाँ। यो दोस्रो श्लोकले पनि परमाणु भनेको यति सूक्ष्म हुन्छ कि त्यो सत्ता त छ तर त्यसलाई ग्रहण गर्न सकिँदैन, पक्डन सकिँदैन, त्यसलाई स्थिर गरेर राख्न सकिँदैन, अत्यन्त सूक्ष्म अंश भएको हुनाले। तो एवं कालोप्यनुमित सौक्ष्मे स्थौल्ये च सत्तम संस्थान भुक्त्या भगवान अव्यक्तो व्यक्त भुग विभुः। हे सत्तम, सत्तम भनेको सम्बोधन हो। हे विदुरजी, मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, यथा परमाणु सूक्ष्म, जसरी परमाणु अत्यन्त सूक्ष्म हुन्छ, परम महान अति सूक्ष्म हुन्छ र त्यो काल चाहिँ त्योभन्दा महानभन्दा महान विराट पनि हुने भयो। त्यो संस्थान भुक्त्या, संस्थान भनेको परमाणुआद्यवस्था तस्य भुक्ति व्याप्ति, त्यो अत्यन्त सूक्ष्म जो काल हो, त्यो सूक्ष्म जो परमाणु हो त्यसले भोग्ने जुन काल हुन्छ नि त्यो कति बेर देखिन्छ। अब यहाँनिर त्यो परमाणुलाई निरूपण गरिसकेपछि परमाणुको आधारबाट त्यो परमाणुले भोग्ने त्यो देखिने जुन समय हुन्छ त्यसलाई पनि परमाणु काल भनिन्छ फेरि, हैन। यो कार्यरूप वस्तुको द्रव्यको चाहिँ सूक्ष्म, यो धुलाको सूक्ष्म कणको छैठौँ भागलाई चाहिँ परमाणु भनेर वस्तु बताइयो। अब यो त्यसले भोग्ने, त्यसले त्यो देखिने जति काल हुन्छ नि त्यो, अब त्यो निमेष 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 निमेषको पनि एकदम अब हजारौँ भागमा एक भाग जुन रहन्छ समय, त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि परमाणु काल भनिन्छ। काल अनुमितो भवति। यसरी एकदम सानोभन्दा सानो कालबाट लिएर अब ठुला ठुला परार्थ द्वयजीवी ब्रह्माजीका कालसम्मको कालको यहाँ निरूपण गरिँदैछ। यो अति सूक्ष्म जो काल हो त्यसलाई चाहिँ अव्यक्त भनिन्छ, त्यो प्रत्यक्ष रूपले बताउन सकिँदैन। त्यही भएर यो संस्थान भुक्त्या, त्यो संस्थान भनेको परमाणुको अवस्थालाई भोग्ने जुन समय हो, व्याप्ति काल हो, त्यसलाई चाहिँ परमाणु काल, परमाणुलाई भोग्ने समय जो हो त्यसलाई चाहिँ परमाणु काल भनियो। परमाणु भनेको त्यो वस्तुको आकार, अनि त्यसलाई भोग्ने जो भुक्ति गर्ने काल हो त्यसलाई चाहिँ परमाणु काल भनियो। यसरी परमाणु काल यो कालस्वरूप भगवानको अत्यन्त सूक्ष्म अवस्था हो, हैन। अनुमितो भवति त्यसैले त्यसलाई अप्रत्यक्ष भनिन्छ। व्यक्तभुग इदानीम घटो भविष्यति इति सिद्धम, जसरी अहिले घडा छ भनेर घडालाई देख्न सकिन्छ, देखाउन सकिन्छ, त्यसरी त्यो देखाउन नसक्ने भएको हुनाले, अत्यन्त सूक्ष्म भएको हुनाले त्यसलाई अव्यक्त भनिएको। त्यो अव्यक्त कालमा बसेर परमात्माले नै यो जगतलाई विभू परमात्माले अब साक्षी रूपबाट यसलाई परिच्छेद गर्नुहुन्छ। त व्यक्तिले चाहिँ यसलाई परिच्छेद गर्न सक्ने कुरो हुन्न। त्यो सकालः परमाणुर्वै यो भुङ्क्ते परमाणुताम, सकालः परमाणुर्वै यो भुङ्क्ते परमाणुताम, सतो विशेष भुगियस्तु सकाल परमो महान। उक्तम विशिनष्टि, अब यो बताइएको कुरालाई नै विस्तार गर्दै भन्नुहुन्छ। सतः कार्यावस्थस्य प्रपञ्चस्य, सतः भनेको यो कार्यावस्था जो प्रपञ्च हो, सतः कार्यावस्था प्रपञ्चस्य यो कार्यावस्थामा रहेको जो प्रपञ्च हो त्यसको अत्यन्त अल्पावस्थामा यह काल, अल्पावस्था भनेको परमाणु काललाई जुन कालले परमाणु वस्तुलाई जुन कालले भोग्छ त्यो काल नै परमाणु हो। त्यो चाहिँ अति सूक्ष्म हुन्छ भनेर जान्नुपर्दछ। यस्तो विशेष भुग विशेष साकल्यम, विशेष विशेष भनेको सकल, त्यसको सम्पूर्ण काललाई जसले भोग्छ त्यो परमः अत्यन्त महान, परमः महान स्थूलः अयमाशयः। रविर्यावता परमाणुदेशं पर्यटति तावान कालः परमाणु कालः। सूर्यले त्यो परमाणुलाई जति बेरमा भोग्नुहुन्छ त्यो चाहिँ परमाणु काल भनेको अत्यन्त सूक्ष्म काल हो। यावता त द्वादश राश्यात्मकं भुङ्क्ते कोटं स कालः पर्यटन कालः महान। अब त्यो परमाणु काललाई भोग्ने काललाई चाहिँ परमाणुलाई भोग्ने काललाई परमाणु काल भनियो, परमाणुलाई भोग्ने काललाई परमाणु काल भनियो।
अब त्यो योग परमा यो वर्ष दिनभरि भोग्ने काल जो हो त्यो चाहिँ फेरि के हो, संवत्सर काल जो हो, यो द्वादश र 12 राशिमा भोग्ने सूर्यले भोग्ने समय जो हो त्यो चाहिँ अब महान भनेर बताइयो। संवत्सरको रूपमा चाहिँ यो स्थूल भयो। यो वर्ष दिन घुमेर आएको त दुनियाँले सबैले थाहा पाइन्छ, तर यो एक एक सेकेन्ड नगरेर निस्केको चाहिँ हामीले भेद गरेर छुट्याएर हेर्न जानिँदैन, सकिँदैन। त्यो असैव आवृत्त्या युगान्त, अब यसको आवृत्ति वर्ष दिन संवत्सरको आवृत्ति हुँदै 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 जाँदाखेरि अनि अब यो सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग भनेर यो युग आदि पनि यसैले घुमेका हुन्छन्। यसलाई अब मसिनो गरी अझै सम्झाउँदै हुनुहुन्छ। अब जो परमाणु भनेर बताइयो, परमाणुको स्थिति अवस्था र परमाणुलाई भोग्ने जो काल हो, यो दुईटा कुरा निरूपण गरिसकेपछि अब यो दुईवटा परमाणुलाई एक ठाउँमा मिलाउन कसैले सक्ने हो भने त्यसलाई के भनिन्छ भन्दाखेरि त्यसलाई चाहिँ अणु भनेर बताइन्छ। यो पाँचौँ श्लोकले यही कुरा भन्दैछ। अणुरुद्वौ परमाणु स्यात् त्रसरेणु त्रयस्मृतः जालार्क रश्म्यवगतः खमेवानुपतन्नगात्। अणुरुद्वौ परमाणु स्यात्, अब दुईवटा परमाणुबाट एउटा अणु हुन्छ। त्यस्ता तीनवटा अणुले एक त्रसरेणु हुन्छ, हैन। अब त्यो त्रसरेणु चाहिँ जालार्क रश्मि अवगतः खमेवानुपतन्नगात्। जस्तो जालार्क रश्मि भनेको आँखी झ्यालबाट भित्र पसेको किरणबाट देखिने जुन तिरिमिरी हुन्छ नि, हो त्यो चाहिँ त्यहाँ आइपुग्दाखेरि यसको छैठौँ भाग परमाणु भनेर बताइयो, त्यो चाहिँ देख्न सकिने अवस्थामा हुन्छ, त्यसलाई त्रसरेणु भनेर बताइएको छ। त्यो आकाशमा उत्पन्न भएर आकाशमै विलय भएर जान्छ नि, त्यो तिरमिरी तिरमिरी गरेको हो, त्यो देखिने जुन वस्तु हो त्यसलाई त्रसरेणु भनिन्छ भने त्यहीलाई भोग्ने जो काल हो त्यसलाई त्रसरेणु काल भनेर बताइन्छ। यसरी त्रसरेणु त्रिकं भुङ्क्ते यः कालः स त्रुटि स्मृतः शतभागस्तु वेद स्यात् तैस्त्रिभिस्तु लवस्मृतः। अब त्यो त्रसरेणु काल, त्रसरेणुलाई भोग्ने भएको जो काल हो त्यसलाई त्रुटि भनेर बताइन्छ। त्यो त्रुटिको 100 भाग जो हो त्यहाँ 100वटा त्रुटि मिल्दाखेरि एक वेद हुन्छ, एक वेद बराबरको काल हुन्छ। अब चाहिँ अलिअलि गरेर हामीले सम्झने ठाउँमा पुगिँदैछ। शतभागस्तु वेद स्यात् तैस्त्रिभिस्तु लवस्मृतः। अब त्यस्ता वेद तीनवटा वेद मिल्दाखेरि एक लव हुन्छ, तीनवटा वेद मिल्दा एक लव हुन्छ। निमेषास्त्रिलभो ज्ञेय आम्नातस्ते त्रयक्षणः क्षणान् पञ्च विदुः काष्ठां लघुता दश पञ्च च। त्रिलभः निमेषः, तीनवटा लव मिल्दाखेरि तीन लवको समय जो हो त्यो चाहिँ निमेष हुन्छ। निमेष भनेको अब चाहिँ हामीले थाहा पाउने के भने एक आँखाको पलक झर्दाखेरि जति टाइम लाग्छ नि हो त्यसलाई चाहिँ निमेष भनिन्छ। त्यो निमेष भनेको मिनट होइन, फेरि मिनट हुनलाई त धेरै समय लाग्छ, निमेष हुनको लागि धेरै समय लाग्छ। त्यो यसरी निमेष तीनवटा लवको जो काल हो, तीनवटा लव बराबरको जो काल हो त्यो चाहिँ निमेष हुन्छ। अनि त्यस्ता तीनवटा निमेषले चाहिँ एक क्षण हुन्छ। एकैछिनमा आउँछु भन्छ नि मान्छेले, आँखा पलक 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 पार्दा तीनचोटि आँखा झम्काउँदाखेरि एक क्षण भन्ने समय बितिहाल्छ। क्षण भनेको त त्यति सानो सूक्ष्म समय हुन्छ, तर बेलुकासम्म भोलि पर्सिसम्म एकैछिनमा है भनेर कोही कोहीको एकैछिन बेलुकासम्म पनि आउँदैन, भोलि बिहानसम्म पनि आउँदैन। तर त्यो एक क्षण भनेको तीनचोटि आँखा झिम्काउँदाखेरि एक क्षण बितिहाल्छ। क्षणान् पञ्च विदुः काष्ठां लघुता दश पञ्च च। क्षणान् पञ्च पाँच क्षणले एक काष्ठा हुन्छ। त्यस्ता एक काष्ठाले विदु काष्ठा दश पञ्च दश र हैन दश पञ्च च पञ्च क्षणान् काष्ठाम, पाँचवटा क्षणलाई चाहिँ काष्ठा भनिन्छ भने 10 काष्ठाको चाहिँ हैन 15 काष्ठाको एक लघु काल हुन्छ। लघुनि वै समाम्नाता दश पञ्च जनाडीका, त्यस्ता लघुहरू मिलेर 15 लघु मिलेर एक नाडी हुन्छ। लघुनि वै समाम्नाता दश पञ्च च नाडिका त्वे द्वे मुहूर्तः प्रहर षड्यामः सप्तवा नृणाम। अब योभन्दा माथिको समय चाहिँ बढ्दै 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 गयो। ते द्वे नाडीके, ती दुईवटा लघु मिलेर नाडी हुन्छ, एक नाडी हुन्छ। ती दुई नाडीकाको फेरि एक मुहूर्त हुन्छ। नाडीका नृणाम नराणाम प्रहर, यस्ता 6 अथवा 7 नाडीको मनुष्यहरूको लागि एक प्रहर हुन्छ। त्यो एक प्रहर भनेको के हो भन्दा दिन अथवा रातिको चतुर्थ भाग, दिनलाई र रातलाई 4 भाग लगाउनु, 4 भाग मध्येको एक भाग जो हो त्यसलाई चाहिँ एक प्रहर भनेर बताइन्छ। द्वादशार्ध पलोन्मालं मानं चतुर्भिश्चतुरङ्गुलैः स्वर्णमासैः कृतछिद्रं यावत् प्रस्थ जलप्लुतम्। अब यहाँ त्यो घडी बनाउने एउटा तरिका बताइएको छ। घडी पहिले पहिले हातमा घडी बाँध्ने, यो मानिसले आफैले आफैलाई फाँसीको फन्दा लगाउने, हातमा घडी बाँध्ने, फलामको साङ्लाले बाँध्ने चलन थिएन। त्यो घडीका लागि मानिसहरूले पहिले पहिले प्रस्थ पाथी थापेर राख्ने चलन हुन्थ्यो। त्यो पाथी बनाउने, घडी थाप्नको लागि पाथी बनाउने एउटा तरिका बताइन्छ। जसरी पुरानो जमानामा एक पाथी पानी जाने, अब यो पाथी कतिको हुन्छ भनेर यो 9 नम्बरको श्लोकमा बताइँदैछ। द्वादशार्ध पलोन्मानं चतुर्भिः चतुरङ्गुलैः स्वर्णमासैः कृतछिद्रं यावत् प्रस्थ जलप्लुतम्। अब एउटा यस्तो तामाको पात्रो बनाउनु यति यति मानको भनेर भनिन्छ। द्वादशार्ध पलोन्मानम, द्वादशार्ध भनेको षट् पलैः रचितम उन्मानम, 6 पलाले रचना गरिएको तामाको पात्र होस् अनि त्यो पात्रमा यति अब त्यहाँ पानी भरेर राखियोस् अनि सानो एउटा छिद्र बनाइयोस् अनि त्यो छिद्रबाट त्यो पानी खस्दै खस्दै तप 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 गरेर खस्दै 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 गएर जब पानी सकिन्छ अनि त्यो पानी सकिएपछि त्यसलाई चाहिँ एक नाडीका अथवा नाडी भनेर को नाडी बराबरको काल भनेर मानिन्छ। अनि यस्ता नाडीहरूबाट यहाँ बुझ्ने कुरा के छ भने त्यो जल सकिएपछिको जो काल हो त्यसलाई नाडीका भनेर भनिन्छ। अब यस्ता नाडीहरू मिलेर अनि घडी बन्दै जान्छ। यहाँ त्यो अघि 15वटा लघुले एक नाडी हुन्छ भनेर बताइएको थियो। त्यस्ता नाडी दुईवटा नाडीको एक मुहुर्त हुन्छ, 6 अथवा 7वटा नाडीले एक प्रहर हुन्छ र त्यस्ता 4 प्रहरको दिन हुन्छ र 4 प्रहरको रात्रि पनि हुन्छ। जम्मा जम्मी 8 प्रहरको अहोरात्र हुन्छ भनेर बताइयो। त्यसलाई अहोरात्रलाई मापन गर्ने अथवा त्यसलाई उ गर्ने थाहा पाउने, मनुष्यले थाहा पाउने, यदि समय बनाउने हो घडी थाप्ने हो भने त्यो घडी थाप्ने तरिका यहाँ यसरी बताइँदैछ कि बोध्यम त्रियवा गुन्जा, 3वटा जौलाई चाहिँ एक गुन्जा भनेर बताइन्छ। त्यस्ता 5 गुन्जको जो परिमित, 5 गुन्जको परिमित जो वस्तु हो त्यसलाई के भनिन्छ, मास भनेर बताइन्छ। अनि 16 मासको एक सुवर्ण हुन्छ र 4 सुवर्णको एक पल हुन्छ र 16 पलको एक पाथी हुन्छ, 16 पलाको एक पाथी हुन्छ। त्यस्तो एक पाथी पानी जाने पात्रमा अझ अर्को पनि तरिका छ, अन्यत्र बताए अनुसार अर्को पनि तरिका छ घडी थाहा पाउनको लागि। पिपलको पात पुरा कतै पनि नटुटेको पिपलको पात लिएर आउने अनि त्यो पिपलको पात छिद्र नभएको पिपलको पातमा गाईको 1 तोला नुहाउने घिउ त्यो पातामाथि राख्ने, त्यो छानेको पानी होस्, एक पाथी पानी जाने तामाको पात्रमा पानी भरेर राख्ने र त्यो पानी राखेको पात्रमाथि पिपलको पातामा 1 तोला गाईको घिउ जोखेर 1 तोला गाईको घिउ राख्ने। जो राखेको गाईको घिउ जति बेरमा डुब्छ हो त्यो चाहिँ एक घडी हुन्छ। त्यो घडी थाप्ने यो पनि एउटा तरिका हो। र जम्मा जम्मी 30 घडीको एक दिन हुन्छ र 30 घडीको एक रात हुन्छ। सामान्य नियम भएको बेलामा 60 घडीको अहोरात्र हुन्छ भनेर बताइन्छ र त्यो घडी थाप्ने तरिका यहाँ यसरी बताइयो। अब अगाडि यामा चत्वार चत्वारो मर्त्यानामहनि उभे पक्ष पञ्चदशानि शुक्ल कृष्णश्च मानद। हे मानद, मैत्रेय मुनि भन्दै हुनुहुन्छ, हे विदुरजी, चत्वार चत्वार अष्टौ यामा, चार चार गरेर 8 यामको मर्त्यको अहनी भनेको दिन रात हुन्छ। यस्ता पञ्चदशाहनी 15 दिन र 15 रात बित्यो भनेदेखि एक पक्ष हुन्छ। अनि त्यही एक पक्ष हुन्छ। यस्ता दुईवटा पक्ष, शुक्ल पक्ष र कृष्ण पक्ष गरेर दुई पक्षको चाहिँ एक मास हुन्छ। तयो समुच्चयो मासः पितृणाम तदहर्निशम।
द्वौता ऋतु षडयनं दक्षिणं चोत्तरं दिवि तयो शुक्ल कृष्ण पक्षयो समुच्चयः समूह नृणाम एको मासः। शुक्ल पक्ष र कृष्ण पक्षको समुच्चय भनेको एकत्रित अवस्था जो हो त्यो एक महिना हुन्छ। यो यस्तो महिना चाहिँ पुरा अहोरात्र गरेर महिना जो हुन्छ यो 6 महिनाको पितृ देवताहरू जो हुनुहुन्छ पितृहरू र देवताहरूको एक रात हुन्छ र अर्को 6 महिनाको उत्तरायण र दक्षिणायन भनेर जो 6-6 महिनाको अयन रहेको हुन्छ त्यसले चाहिँ देवताहरूको एक रात अथवा एक दिन हुन्छ। यसरी पितृणाम अहर्निशम अहोरात्र तत्र कृष्ण पक्ष अह शुक्ल पक्षश्च निशा। पितृहरूको चाहिँ 15 दिनको एक रात र 15 दिनको एक दिन हुन्छ। देवताहरूको चाहिँ उत्तरायण र दक्षिणायनको अहोरात्र हुन्छ। यसरी 6वटा ऋतुले युक्त भएको जो अयन हुन्छ, 6वटा ऋतुले युक्त भएका दुई अयन हुन्छन्, त्यो दुई अयन मिलेर एक संवत्सर हुन्छ। अयने चाहनी प्राहुर्द्वादश वत्सरो द्वादश स्मृत संवत्सर शतं नृणाम परमायुर्निरूपितम्। यसरी अयने चाहनी, अयने 6 महिनाका दिन रात र 6 महिनाका दिन रात गरेर जो 12वटा महिनाहरू हुन्छन् ती 12 महिनाको एक संवत्सर हुन्छ। यस्ता एक संवत्सर भनेको एक वर्ष हुन्छ। एक वर्षको मनुष्यको चाहिँ यस्ता 100 वर्ष भयो भने मनुष्यको पूर्ण आयु हुन्छ भनेर निरूपण गरिएको छ। ग्रहरक्षतारा चक्रस्थः परमाण्वादीना जगत् संवत्सरावसानेन पर्येत्य निमिषो विभुः। ग्रहरक्ष तारा चक्रस्थः, ग्रह भनेका ग्रहहरू अनि चन्द्र आदि गरिएका ग्रहहरू, ऋक्ष भनेका अश्विनी भरिणी आदि गरिएका ताराहरू हैन, अनि ध्रुव आदि गरिएका ताराहरू, तद उपलक्षितम यद कालचक्रम, त्यसबाट उपलक्षित हुने भएको जो कालचक्र छ, अनिमिष नित्य जागरूक अप्रमत्त, काल चाहिँ कहिल्यै पनि निदाउँदैन, अप्रमत्त सधैँभरि प्रमाद नभइकन चलेको चले, घुमेको घुमै, घुमाएको घुमाई, विश्वलाई घुमाएको घुमाई गर्छ। यस्तो विभु भास्कर, यसरी घुमाउने भएको विभु भास्कर सूर्य हुनुहुन्छ नि, सूर्यले नै परमाणु आदि अति सूक्ष्म कालबाट संवत्सर अवसान भएको स्थूल काल मानिसले प्रष्ट रूपले थाहा पाउने गरी घुमेर गएको जो समय हुन्छ अवसान हुन्छ। तेन वत्सरान तेन कालेन वर्ष दिनभरिको अवस्थाद्वारा जगत द्वादश राक्षात्मकम 12 राशिले युक्त भएको जो संवत्सर काल हो त्यसले भुवनकोशम पर्यति सारा विश्वलाई परिक्रमा गर्नुहुन्छ सूर्यनारायणले। यसरी अब यो सूर्यको हिसाबले पनि वत्सरहरू चल्ने गर्दछ।
हाम्रो ज्वाइँको साथी रहेछन् क्या तिनी।
सूर्यको हिसाबले एउटा वर्ष चल्छ भने चन्द्रमाको हिसाबले अर्को वर्ष चल्दछ र अर्को नक्षत्रको हिसाबले वर्ष चल्दछ। यसलाई यही यहाँ अगाडिको श्लोकमा बताइँदैछ। अब 14 नम्बरको श्लोकमा संवत्सर परिवत्सर इरावत्सर एव च अनुवत्सरो वत्सरश्च विदुरैवं प्रभास्यते। हे विदुरजी, यी 5 प्रकारका हरू चल्ने गर्दछन्। संवत्सर भनेको सूर्यको हिसाबले जुन काल गति चलिरहेको छ यसलाई संवत्सर भनेर बताइन्छ भने परिवत्सर भनेको बृहस्पतिको हिसाबले हैन, बृहस्पतिले जसरी नक्षत्रहरूमा यात्रा गर्नुहुन्छ त्यसको हिसाबले चल्ने जो काल चक्र हो त्यसलाई बताइन्छ। अनि वत्सर भनेको नक्षत्रको हिसाबले जुन वर्ष चल्छ, 27वटा नक्षत्र हुन्छन्, ती नक्षत्रको हिसाबले जुन वर्ष पूर्ति हुन्छ त्यसलाई चाहिँ वत्सर मात्रै भनेर जानिन्छ। यसरी सौर्य यावता कालेन द्वादश राशिन परिक्रामति, सूर्यले यो सौर संवत्सर भनेर जसलाई मानिन्छ नि, यो चाहिँ सूर्य र सूर्यनारायणले 12 राशिमा जति समयमा परिक्रमा गर्नुहुन्छ त्यसलाई सौर संवत्सर भनिन्छ। बृहस्पतिले जति समयमा एक एक राशिलाई भोग्नुहुन्छ त्यसलाई चाहिँ परिवत्सर भनिन्छ। र षष्ठी उत्तर शत त्रय दिनात्मक 360 दिन हुने भएको जो दिनको मात्रै हिसाब छ त्यसलाई चाहिँ सावन वत्सर भनेर बताइन्छ हैन, त्यसलाई इरा वत्सर भनेर बताइन्छ।
र चन्द्रमाको हिसाबले शुक्ल पक्ष र कृष्ण पक्ष गर्दै गर्दै 15 दिनका शुक्ल पक्ष, 15 दिनका कृष्ण पक्ष, यसरी 15 दुना 30 भयो। कहिले घट्छ पनि कहिले बढ्छ पनि, तर वर्ष दिनमा घुम्दै फिर्दै जाँदाखेरि यो चन्द्रमाको गति चाहिँ 3-3 वर्षमा कम्ती हुन्छ। र एउटा चाहिँ सूर्य सङ्क्रान्तिले रहित भएको भनेर मलमासको आगमन हुन्छ त्यसमा, अनि त्यसलाई अधिक मास भनिन्छ। सूर्य नभइकन त्यो घुम्दै जाँदाखेरि कहिले पक्ष बढ्दै जान्छन् कहिले घट्दै जाँदाखेरि यसरी चन्द्रमाको हिसाबले पनि वर्ष जुन चल्ने गर्छ यसलाई चाहिँ अनुवत्सर भनेर बताइएको छ। र अर्को नक्षत्र जो चन्द्रमाका 27वटी पत्नी भनेर बताइएका छन्, ती चन्द्रमाका 27 पत्नीहरूका एक एक नाम रहेका छन्। तिनको नामको हिसाबले जुन वर्ष चल्छ, महिना चल्छ, त्यो महिनाको हिसाबले एउटा जो वर्ष पूर्ति हुन्छ त्यो महिनाको हिसाबले पूर्ण हुने वर्षलाई चाहिँ वत्सर भनेर बताएको छ। यसरी संवत्सर, परिवत्सर, इडावत्सर, अनुवत्सर र वत्सरको नामले हे विदुर यी सारा काललाई सूक्ष्मदेखि लिएर स्थूलसम्मका काललाई जान्ने गरिन्छ। यसृज्य शक्ति मुरुदोच्छ्वसयन् स्वशक्त्या पुंसो भ्रमाय दिविधावति भूतभेदः कालाख्यया गुणमयं क्रतुभिर्वितन्वन् तस्मै बलिं हरत वत्सर पञ्चकाय। भूतभेदः भूतानि भिनत्तीति भूतभेदः। यो स्थावर जङ्गमात्मक जति पनि शरीरधारीहरू छन् ती सबलाई, स्थावरहरू जति भूतका विकारहरू छन् तिनलाई भेदन गर्ने भएको जो काल स्वरूप परमात्मा हुनुहुन्छ, कहिले अब अङ्कुरित बनाउनुहुन्छ, कहिले त्यसलाई पल्लवित बनाउनुहुन्छ सूर्यले, काल स्वरूप सूर्यले, र कहिले त्यसलाई पल्लवित बनाउनुहुन्छ, पुष्पित बनाउनुहुन्छ, कहिले फुल बनाउनुहुन्छ। यस्तो म्युट गर्दै यसरी कहिले पुष्पित बनाउने, पल्लवित बनाउने र फलले युक्त भएको बनाउने, कहिले फेरि केही पनि नभएको बनाउने। यसरी सृज्य शक्ति, यो सृज्य शक्तिलाई स्वशक्त्या आफ्नो शरीर भएको शक्तिद्वारा सृज्य शक्तिलाई अङ्कुरादिले युक्त भएको बनाएर, बीज आदिले युक्त भएको बनाएर बीज सामर्थ्यम उरुधा, बीज सामर्थ्यलाई धेरै प्रकारले बढाउँदै बढाउँदै उच्च शयन, मानिसहरूले सास फेर्दै जाँदाखेरि उता आयु समाप्त भइरहेको हुन्छ। पुरुषहरूलाई अभ्रमाय दिङमोहादि निवृत्तये, यो दिशा आदिको मोहबाट निवृत्त गराउनको लागि सकामानाम तु गुणमयम त्रिगुणात्मकम स्वर्गादि फलम क्रतुभिः, विभिन्न गरेका यज्ञहरूको फल कहिले स्वर्गमा पुर्याएर त्यो यज्ञको फल दिलाउँदै दिलाउँदै अनि फेरि कहिले आकाशमा, कहिले पातालमा, कहिले कहाँ कहाँ पुर्याउने सारा काम के हो भन्दा यो काल स्वरूप परमात्माको काम हो, कर्म अनुसारको फल दिलाउने काम हो। र यो निरन्तर रूपमा यसरी कालाख्यया गुणमयम क्रतुभिर्वितन्वन् तस्मै बलिं हरत वत्सर पञ्चकाय, यो वत्सर पञ्चकको रूपमा यो पाँच प्रकारको जो संवत्सर बताइयो, संवत्सर, परिवत्सर, इडावत्सर, अनुवत्सर, वत्सरको रूपमा जो यो कालचक्रलाई बताइयो, यो कालस्वरूप परमात्माले यसरी मनुष्यहरूलाई जन्म दिने, पालन गर्ने, संहार गर्ने, कर्मको फल दिन, स्वर्गतिर पठाउने, कहिले नर्कतिर पनि पठाउने गर्ने भएका जो कालस्वरूप परमात्मा हुनुहुन्छ उहाँलाई बलिम हरत, उहाँलाई उपहार समर्पण गर्नुपर्छ हे धार्मिक जन हो भनेर यहाँ यति उपदेश पनि गरिएको छ। र यस पछाडि विदुरजीले प्रश्न गर्नुभयो, हे गुरुदेव पितृदेव मनुष्याणामायुः परमिदं स्मृतं परेषां गतिमाचक्ष येषु कल्पाद बहिर्विदः। हे स्वामिन, हे गुरुदेव, इदं स्वस्वमानेन वर्षशतं, यो मनुष्यको मानको हिसाबले 100 वर्षको र पितृदेवताहरूको हिसाबले पनि जो आयु हजुरले बताइबक्स्यो, भवता वर्णितम, यो कल्पात लोकत्रयात, यो लोकत्रय तीन लोकभन्दा माथि प्रत्यहं कल्प्यते, प्रत्येक दिन जो सृष्टि हुन्छ त्यसलाई कल्प भनिने भयो के अरे। कल्प त्रैलोक्यम, यो कल्प भनेको ब्रह्माजीको दिन, कल्प्यते इति कल्प। अब यो कल्प जहाँ प्रत्येक दिन ब्रह्माजीको प्रत्येक दिनमा सृष्टि हुन्छ हैन, ब्रह्माजीको हरेक दिन यहाँ सृष्टिको उषःकाल प्रारम्भ हुन्छ र हरेक सन्ध्याकालमा संहार हुन्छ, अनि फेरि रात्रिभरि ब्रह्माजीको रातभरि प्रलय हुन्छ। फेरि यो त्रिलोकीभित्र चाहिँ यसरी चलिरहन्छ। त यो त्रिलोकीभन्दा बाहिर बस्ने भएका जो विद्वानहरू विवेकीहरू हुनुहुन्छ भनेदेखि उहाँहरूको भृगुआदि महर्षि, ब्रह्म सनकादि महर्षिहरू अनि।